हामीले जुन जमिन ब्रिटिस गभर्मेन्टलाई छाड्यौँ त्यो ब्रिटिस गभर्मेन्ट त्यहाँबाट गइसकेपछि त्यो हाम्रो भयो नि त।
भनेपछि कुरा स्पष्ट के रह्यो भन्दाखेरि यो भारतीयहरूले इन्डियाले चाहिँ नेपाललाई सुरुवातदेखि नै पेलेर हेपेर आएको स्थिति रहेछ नि।
अब दुर्भाग्यवश हाम्रो पनि के भयो भने त्यो बेलामा जानिया शासन थियो, राणा शासन।
हजुर।
अब त्यसमा तपाईँले सोधिहाल्नुभयो, म एउटा सानो घटना सुनाउँछु, त्यसले नै प्रश्न गरिदिन्छ उनीहरूको नियत के थियो भन्ने कुरा। अब ब्रिटिसहरूले 3 पटकसम्म नेपाललाई चाहिँ त्यो जमिन फिर्ता माग, तिमीहरू हामी चाहिँ बङ्गलादेशको चटगाउँ बन्दरगाहसम्म दिन्छौँ पनि चाहिँ भनेको कुरा अब किताबहरूमा पाइयो तर डकुमेन्टमा पाएको छैन।
ए ब्रिटिस सरकारले भन्यो। हजुर।
अनि तर राणाहरूले चाहिँ अब ब्रिटिसहरूलाई भगाउनको निमित्त इन्डियामा भएको आन्दोलनमा सहभागी भएका नेपालीहरूले हामीलाई भगाउनको निमित्त फेरि आन्दोलन गर्ने हुन् कि भन्ने आशंका उनीहरूमा थियो। र त्यही आशंका बिच पद्म शमशेरले चाहिँ यो तुलसी मेहर श्रेष्ठ भन्ने चर्खा अभियानका महात्मा गान्धीका चेला, उनलाई चाहिँ महात्मा गान्धी समक्ष पठाए राणाहरूले।
ए।
हामी चाहिँ यो जमिन फिर्ता लिने कुरा चलिरहेको छ, अब महात्मा गान्धी के भन्नुहुन्छ बुझेर आउनु पऱ्यो भनेर उहाँलाई पठाएको होइन, तुलसी मेहरलाई। तुलसी मेहर उहाँले गएर महात्मा गान्धीलाई भेट्नुभयो र आफ्नो कुरा राख्नुभयो राणा सरकारको प्रतिनिधिको हैसियतले। अनि महात्मा गान्धीले के भने अरे भने, हुन्छ तपाईँहरूले चाहिँ ब्रिटिसहरूलाई धपाउनुको निमित्त हामीलाई चाहिँ सघाउनु भएको छ, त्यसको अर्थ चाहिँ तपाईँहरू पनि इन्डिया धपाउन के अरे ब्रिटिसलाई इन्डियाबाट धपाउन लाग्नुभएको हो, किनभने आफ्नो जमिन फिर्ता लिन सक्नुहुन्छ।
ए।
तर उसले सँगसँगै के पनि भनिदियो भने जमिन लिनुहोस् पनि भन्यो, एउटा डर पनि के पठाइदियो सँगसँगै भने, र त्यत्रो बेलायती साम्राज्य विरुद्ध जेल नेल भोगेका नेपालीहरूले तपाईँहरूको चाहिँ पढ्न लेख्न नदिने, त्यो पनि जानिया सरकार, मानवाधिकार नभएको त्यस्तो सरकारका विरुद्धमा त यी जनता उठ्छन्, त्यो पनि सोच्नुहोस् त्यो पनि भनिदियो, ए फिलर छोडिदियो भनौँ न।
ए।
अनि त्यो कुरा लिएर तुलसी मेहर आए, उनले भनिदिए कि अब उहाँले त्यसो भन्नुभयो भनेपछि कुरा के भयो भने
अहिले तिमीहरूले चाहिँ यो भूभागको कुरा गऱ्यो भने जस्तै ब्रिटिस इस्ट इन्डिया कम्पनीले खोसेको भूभागहरूको कुरा उठायो भने आखिर तिमीहरू पनि रहन्न भन्ने उसले चाहिँ तर्सायो।
हो हो। अनि राणाहरूको बिचमा छलफल भयो, हामी नै रहन्नौँ भने किन लिने त, एउटा कुरा। अर्को कुरा चाहिँ सँगसँगै के भयो भने राणाहरूले आफ्नो सम्पत्ति त्यति बेलाको चाहिँ इन्डियाको ब्याङ्कमा, ब्रिटिस अधीनस्थ इन्डियाको ब्याङ्कमा राखेका थिए। नेहरूले यो कुरा थाहा पाएपछि यदि तपाईँहरूले चाहिँ त्यो जमिन माग्ने हो भने सारा सम्पत्ति म चाहिँ सिज गरिदिन्छु, दिन्न, रोकिदिन्छु, मेरो ब्याङ्कमा छ,
ए।
हाम्रो ब्याङ्कमा छ, हाम्रो देशको अधीनमा छ भन्ने पनि त्यसरी तर्साइयो भन्ने पनि सुनिन्छ कि
ए कुन चाहिँ ब्याङ्कमा, कसले भनेको यो?
होइन। त्यो भारतको तत्कालीन ब्याङ्क भनौँ न, तत्कालीन प्रधानमन्त्री नेहरू।
ए त्यतिखेरको चाहिँ। किनभने जस्तै त्यतिखेर त सबै भारतमुखी थिए, के भयो भने भारतको दौडिहाल्नु पर्ने त्यो स्थिति भएको हुनाले
होइन यस्तो भयो नि त, ब्रिटिसहरूले भने पनि उनीहरूले राणाहरूले भने अरे अब त्यो जमिन हामी किन लिनु, फेरि पनि हामी भारतबाटै घेरिन्छौँ, समुद्रमा पुग्दैनौँ भनेपछि ब्रिटिसहरूले भनेछन् तपाईँहरूलाई हामी चटगाउँ बन्दरगाहसम्म दिन्छौँ, अहिले बङ्गलादेशमा छ त्यो बङ्गलादेश, त्यहाँसम्मको जमिन दिएर हामी तपाईँहरूलाई चाहिँ जहिले सजिलो पर्छ तबसम्म हामी नै बसिदिन्छौँ, तपाईँहरूलाई चाहिँ अब हामी सक्छौँ भन्ने लागेपछि हामी छोडिदिउँला, तर त्यहाँसम्म माग दाबी गर्नुहोस् भनेको थियो अरे होइन।
ए। ए। ए।
अनि अब त्यो कुरा थाहा पाइसकेको नेहरूले चाहिँ अनि
अर्को गेम खेल्न थाल्यो।
अर्को गेम खेल्यो।
जस्तै अब यदि त्यतिखेर चाहिँ ब्रिटिस सरकारको त ठुलो पावर थियो नि त होइन, जसरी उनीहरूले छोडेर जाँदा जाँदै नेपालको भूभागहरू चाहिँ ल नेपालमा नै हो भनेर त्यतिखेर चाहिँ फ्याट्टै भन्दै भए चाहिँ हुन्थ्यो नि त त्यो।
हजुर,
उनीहरूले चाहे भए उनीहरूले
होइन केही होइन, तपाईँको कुरामा म आउँछु, मैले देख्न पाएको छैन, तर केही तत्कालीन समयमा यो कुरा बुझेका केही मानिसहरू, जस्तो एकजना हुनुहुन्छ विजयमणि आदि भन्ने व्यक्ति, उहाँ चाहिँ निकै प्रबुद्ध व्यक्ति, उहाँले चाहिँ मलाई धेरै पटक भन्नुभयो, अगस्त 15मा जब चाहिँ लर्ड माउन्टबेटन र नेहरूले बोले, चाहिँ लर्ड माउन्टबेटनले चाहिँ त्यो जमिन नेपालको हो भन्ने कुरा बोलेको छ र त्यो चाहिँ त्यति बेलाको पत्रिकामा तपाईँले भोलिपल्ट अगस्त 16 को चाहिँ पत्रिकाहरू त्यहाँ पाउनुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। अब त्यो चाहिँ धेरै पुरानो भयो, मैले केही साथीहरूलाई त्यो खोजिदिनुहोस् न कतैबाट भनेर भनिरहेको छु। यद्यपि अब कोही नेपाली आज टेलिभिजन तपाईँले जुन मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो हेर्ने कोही मानिसहरू दिल्लीमा छन् भने उनीहरूले चाहिँ त्यति बेलाको पत्रिका गएर चाहिँ फोटो खिचेर पनि अब क्यामेरैबाट अथवा चाहिँ मोबाइलबाट पनि निकाल्न सकिन्छ होइन।
ए
अब त्यो दस्तावेज अब मैले सुनेको चाहिँ बोलेकै छ, इभन नेहरूले पनि बोलेको छ भन्ने कुरा आयो।
ए ए
र यसबारेमा बढी नै चिन्ता र चासो राख्ने योगी नरहरिनाथले पनि त्यो अगस्त 15 को राति चाहिँ अब बोलेको भाषणमा यो जमिन नेपालको भनेको छ भनेर उहाँले पनि भन्नुभएको छ।
ए हजुर।
तर के भने अब मुखले भनेको कुरा चाहिँ अब कुराकानी गर्नलाई त काम दिन्छ, तर तथ्य र अभिलेखको रूपमा प्रस्तुत गर्न सकिँदैन। अब भोलि अन्तर्राष्ट्रिय अदालतमा जानु पऱ्यो भने यसो भनेको थियो नि भन्ने कुरा चाहिँ अब कि अब त्यो बोलेको कुरा स्पिचै प्रस्तुत गर्न सकियो भने त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। तर कुरा के हो भने राणाहरूको पारिवारिक स्वार्थ र आफ्नो चाहिँ सत्ता स्वार्थका कारण हामीले पाउन सक्ने भूभाग गुमायौँ। र त्यो सँगसँगै त्यति मात्रै होइन, फागुन के अरे 2007 सालमा पनि हामीले त्यो जब राणा शासन ढल्यो हामीले लिन सक्थ्यौँ, दाबी गर्न सक्थ्यौँ।
हजुर।
17 सालमा राजा महेन्द्रले दाबी गर्न सक्थे। के अरे यो 46 सालमा जब बहुदल आयो त्यति बेला पनि अब चाहिँ नेपाली काङ्ग्रेसका लिडरहरूले कुरा उठाउन सक्थे। 62 सालमा शान्ति प्रक्रियामा गइसकेपछि अनि सफल भएपछि अब जुन अन्डरग्राउन्ड जुन माओवादीहरू बाहिर आए उनीहरूले पनि यो कुरा उठाउन सक्थे। त्यस पछाडि माओवादीका घटकहरू पार्टी फुट्दै गए, तिनका नेताले पनि उठाउन सक्थे। र अहिले पनि आम चुनाव भएर दुई सरकार बनेको 2 वर्ष भइसक्यो, यो सरकारले पनि उठाउन सक्थ्यो, संसदले उठाउन सक्छ, तर कोही पनि उठाउँदैन।
यिनीहरू त त्यही हो, उतापट्टिको चाहिँ रिमोट कन्ट्रोलमा चलिरहेको छ भन्ने कुरा त र जनताहरूले बुझिरहेको कुरा हो।
हजुर।
जस्तै यो आफ्नो देशको भूभागहरू चाहिँ हाम्रो भूभाग हो, नेपालको भूभाग हो, भारतले उनीहरूले कब्जा गरेको स्थिति यो चाहिँ सजिलै उनीहरूले चाहिँ फिर्ता चाहिँ गर्दैन, यो कुरा चाहिँ।
होइन, गर्दैन। तपाईँलाई म एउटा हिन्दी गीत सुनाउँछु, हाँस्दा हाँस्दै रुन सिक, रुँदा रुँदै हाँस्न सिक। त्यो खेलाउना भन्छ नि, रामले भनेको कुनै व्यक्तिले जति त्यो खेलौनामा चाहिँ चाबी घुमाएको हुन्छ त्यति नै त्यो खेलौना चाहिँ चल्छ क्या। तपाईँले बालकहरूले कुनै गाडी कुट्छ नि, त्यहाँ पहिले यसो घुमाउनुहोस् त्यो चाबी, अनि त्यसको कति लिमिट हो त्यसअनुसार अलिक परसम्म पुग्छ कि। अब हाम्रो चाहिँ के भयो भने नेताहरूलाई उताबाट चाबी त्यसरी नै ठ्याक्कै सेट गरेको छ, यति मात्रै कुद्नु, यति मात्रै बोल्नु, यति मात्रै भन्नु, यति मात्रै सोच्नु, त्योभन्दा बढ्ता हुँदैन यहाँ।
भनेपछि त्यही त पुरा सिधा छ, स्पष्ट छ। तपाईँहरूले त्यत्रो मुभमेन्ट चालु सक्नुभयो, कुनै रिजल्ट छैन जसको लागि। अझै यो स्थितिमा चाहिँ जाने हो भने त सदियौँ लाग्ला भने लाग्ला।
होइन हरिजी, होइन, एउटा कुरा के भने हामीले गरेको कामको हामीले जमिन पाएका छैनौँ, तर कुरा चाहिँ पुगिसक्यो। हिजोसम्म मलाई वरिष्ठ मानिसहरूले के भन्नुभएको छ भने हामीलाई त सुगौली सन्धि पनि थाहा थिएन, सुगौली सन्धि त थाहा थियो, सुनेको थियो, तर त्यहाँ के लेखेको छ भन्ने पनि थाहा थिएन। सुगौली सन्धिभन्दा पहिलेको नेपालको नक्सा कस्तो थियो, हामीले पाउँदा कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। कमसेकम तपाईँहरूले सुगौली सन्धि हामीलाई पढाउनु भयो, सुगौली सन्धिको नक्सा यस्तो रहेछ भनेर देखाउनु भयो। अब मैले चाहिँ लास्ट इयर अब मार्चमा बोलेको हो जेनेभामा, त्यो मैले बोलेको चाहिँ मलाई लाग्छ झन्डै झन्डै 1 करोडको सङ्ख्यामा मान्छेले हेरिसके मेरो स्पिच, होइन। कति धेरै प्रशंसा मैले पाएको छु, त्यो बेग्लै प्रसङ्ग हो। त्यहाँ मैले आफ्नो प्रशंसाको कुरालाई लिएर घमण्ड गर्न जरुरी छैन, बेकार कुरा हो त्यो। किनभने मैले त के भने नेपालको आवाज मैले त्यहाँ चाहिँ पुर्याउन पाएँ भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो।
हजुर।
र तपाईँले भन्नुभयो नि अब चाहिँ केही पनि भएन भन्ने कुरा, जमिन पाएनौँ तर जमिन हाम्रो हो भन्ने सन्देश र त्यो चेतना चाहिँ धेरैले पाए।
हजुर, यसलाई चाहिँ सकारात्मक हामीले चाहिँ पोजिटिभ वेबाट लिन सकिन्छ।
हजुर।
तर कुल मिलाएर भन्ने हो भने चाहिँ शक्ति नै सबैभन्दा ठुलो कुरा देखिन्छ। यदि जस्तै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा शक्तिमा हुन्थ्यो, एउटा चाहिँ नेपालको त्यो शक्तिमा हुन्थ्यो भने एकदम बुलन्द रूपमा चाहिँ आवाज उठाउन जान सक्थ्यो होला, होइन? तर नभएको कारणले चाहिँ अहिले ढिलो मात्र भए पनि मुभमेन्ट चलिरहेको छ र यसले के गरे, मुख्य कुरा काम के गरेछ भन्दाखेरि जनचेतना अभिवृद्धि, जनचेतनालाई चाहिँ फैलाएको छ, जनचेतना जगाएको छ।
हजुर।
यसलाई चाहिँ हामीले सकारात्मक रूपमा पनि लिन सक्यौँ। तर भारतले सजिलै त्यो हाम्रो नेपालको भूभाग चाहिँ फिर्ता गर्छ भन्ने चाहिँ लाग्दै लाग्दैन। यसर्थ कुनै शक्तिमा नगइकन होइन त्यो भूभागहरू चाहिँ फिर्ता गर्ने चाहिँ अवस्था चाहिँ देखिँदैन भन्ने चाहिँ आम जनताले बुझिसकेको छ, युवाहरूले बुझिसकेको छ। अहिले त सबै नेपाली जनताहरूमा पनि चेतना आइसकेको स्थिति हो। त्यही कारणले तपाईँहरू यो कुरालाई एनालाइसिस गर्दै अब यसरी नै अगाडि बढ्ने कि अथवा चाहिँ अब त्योभन्दा नेक्स्ट लेभलमा चाहिँ तपाईँहरू कसरी जान सक्ने सम्भावना छ?
अब यो कुरालाई पोलिटिकल्ली एड्रेस गरेर जान सकिँदैन भन्ने चाहिँ धेरै पार्टीहरूलाई लागेको छ। तर हामी चाहिँ यही कुरालाई एउटा मेन एजेन्डा बनाएर जनतासँग अब राजनीतिक रूपमा जाने एउटा चाहिँ सोचमा हामी छौँ।
तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो एउटा चाहिँ आफ्नो प्रोफाइल बनाएको व्यक्ति राजनीतिमा जानलाई तपाईँलाई कहाँनिर रोक्यो?
हजुर
हुन त तपाईँले अघि स्पष्ट पारिसक्नु भएको छ कि राजनीतिमा जानको लागि त्यति सजिलो छैन र आर्थिक अथवा सबै त्यसलाई चाहिँ एउटा सामञ्जस्यता अथवा सबै कुराबाट चाहिँ आर्थिक अथवा सबै कुराबाट त्यसलाई चाहिँ के गर्नुपर्छ भने एउटा बलियो हुनुपर्छ भन्ने तपाईँको अघि नै भनिसक्नु स्थितिमा चाहिँ अब कुन चाहिँ वेबाट जाँदाखेरि तपाईँहरूको चाहिँ यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ यो जुन चाहिँ यो चाहिँ जुन माग सम्बोधन होला जस्तो लाग्छ?
हजुर। होइन, जुनसुकै ठाउँबाट ठाउँमा गए पनि, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर यो कुरा गरे पनि अब कि चाहिँ भने नेपाल सरकारलाई अब अन्तर्राष्ट्रिय न्यायालयमा जान बाध्य पार्ने, अन्त अनि अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ यो नेपालको जमिन हो भनिसकेपछि भारतलाई पनि त्यो अप्ठ्यारो पर्ने।
अन्त नेपाल सरकार जाँदै जाँदैन।
अनि अर्को कुरा चाहिँ तपाईँलाई म एउटा कुरा सुनाउँछु, त्यो के भने 1960को दशकमा, 60मै हो जस्तो लाग्छ मलाई, त्यसको संयुक्त राष्ट्रसङ्घले एउटा प्रस्ताव पारित गरेको थियो कि त्यसको प्रस्तावको सङ्ख्या नम्बर चाहिँ जुन चाहिँ भनौँ न, अब चाहिँ आज यति नम्बरको रिजोल्युसन पास गरियो, यति नम्बरको भन्दा भन्दा भने 1514 नम्बरको एउटा प्रस्ताव पारित गर्दाखेरि चाहिँ के भनेको छ भने त्यसको शीर्षक नै डिकोलोनाइजेसन भन्ने छ कि। डिकोलोनाइजेसन भनेको उपनिवेशबाट मुक्ति, स्वतन्त्रता दिनुपर्ने। त्यहाँ संयुक्त राष्ट्रसङ्घले के प्रस्ताव पारित गर्यो भने अब संसारभरिका उपनिवेशहरू समाप्त हुनुपर्छ, कसैले पनि कसैको जमिनमा उपनिवेश कायम गरेर बसिरहन सक्दैन।
ए यो चाहिँ एकदमै मेन पोइन्ट आयो, यो चाहिँ अत्यन्तै
यो त संयुक्त राष्ट्रसङ्घमा त्यो डकुमेन्ट पनि मसँग छ, संयुक्त राष्ट्रसङ्घमा गएर पनि त्यो हेर्न सकिन्छ।
ए
र संयुक्त राष्ट्रसङ्घलाई चाहिँ किन नेपाल भन्ने मुलुक पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, अनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएर संयुक्त राष्ट्रसङ्घले पारित गरेको कुरा किन मान्दैन भनेर चाहिँ एउटा चाहिँ अब्जेक्सन लेटर त्यहाँ चाहिँ फाइल गर्न सकिन्छ नि त।
नयाँ कुरा आयो। तपाईँले अहिले भनेको कुरालाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि जस्तै विश्वमा त्यति सेकेन्ड वर्ल्ड वारमा धेरै देशहरू कब्जा गर्यो युरोपले, जस्तै अफ्रिकाको विभिन्न मुलुकहरू कब्जा गर्यो, त्यहाँ आफ्नो भाषा लदायो र लास्टमा उनीहरूले छोडिदियो, त्यो देशलाई चाहिँ फ्रिडम गरेको स्थिति भयो।
हजुर,
त्यस्तै अहिले तपाईँको कुरा ठ्याक्कै यहाँ आयो।
जस्तो अहिले तपाईँले भन्नुभयो नि, तपाईँले भनेको कुरा के भने जस्तो अहिले पनि बेलायतमा एउटा चाहिँ मिनिस्ट्री छ, त्यसको नाम नै कमनवेल्थ मिनिस्ट्री भन्ने हो।
ए
कमनवेल्थ मिनिस्ट्री भनेको बेलायतले उपनिवेश बनाएर स्वतन्त्रता दिएर छोडेका मुलुकहरूको लाई हेर्ने, त्यसले बजेटै दिन्छ। हेर्नुहोस्, त्यो चाहिँ इभन अहिले इन्डियालाई पनि बेलायतले त्यो कमनवेल्थ मिनिस्ट्रीले चाहिँ वर्षमा कति लाख पाउन्ड दिन्छ कि।
ए
एकपल्ट बेला इन्डियामा कुरा उठाएको थियो, अब हामी किन लिने, हामी त बेलायतको उपनिवेश त अहिले होइनौँ भनेर पनि कुरा उठाएको थियो।
ए अँ
अघि तपाईँले भन्नुभयो नि अब जर्मनले कुन कुन मुलुक लियो, त्यति बेला चाहिँ अब चाहिँ जापानको उपनिवेशका रूपमा चाहिँ अब इभन अब कोरिया प्रायद्वीपमा उनीहरूको चाहिँ उपस्थिति थियो, चिनलाई समेत चाहिँ कति मात्रामा उपनिवेश बनाएको, हङकङ अस्ति चाहिँ भनौँ न 1842मा चाहिँ हङकङलाई बेलायतले लिएकोमा हङकङ फिर्ता भएको कुरा त हामीले घटना सुनेकै छौँ।
ए अँ अँ
त्यसै गरी चाहिँ यो मकाउ फिर्ता लिएको कुरा पनि हामीले सुनेका छौँ।
अँ
अनि अब त्यसै गरी इन्डियाले चाहिँ अब त्यो गोवा भन्ने मुलुक चाहिँ अब मेरो राज्यभित्र पर्छ, मेरो टेरिटोरीभित्र पर्छ भनेर चाहिँ 12-13 घन्टा सैनिक कारवाही गरेर चाहिँ फिर्ता लिएको के भन्ने कब्जा गरेर लिएको हामीले देखेकै इतिहासमा पढेकै कुरा हो त। अनि त्यसरी उपनिवेशबाट मुक्त हुनको निमित्त अघि हामी फेरि कुरा त्यसैमा जाउँ, मुक्त गर्नको निमित्त त्यसलाई नमानेर बसिरहेका छन् कि नेपाल र भारत।
हजुर हजुर ए अँ
किन त्यो मुद्दा चाहिँ अथवा त्यो प्रस्ताव चाहिँ नेपाल र भारतले कार्यान्वयन गरेनन्? त्यो पनि त एउटा अहम प्रश्न हो नि।
हो, भनेपछि यसको लागि जस्तै त्यो चाहिँ सम्भावना रहेछ होइन? तपाईँको अनुसार चाहिँ नेपाललाई चाहिँ नेपालको भूभागहरू फिर्ता गर्ने सम्भावनाहरू त्यो यो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। यसको लागि अब अहिलेसम्म कसैले पनि सुनेको छैन, यो जनचेतावनी होइन, जनचेतना फैलाउने कार्यक्रम मात्रै भइरहेको स्थिति हो। र चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँले चाहिँ जेनेभा होइन, जेनेभा गएर पनि भन्न मौका पाउनुभयो र त्यहाँ पनि सकारात्मक प्रतिक्रिया आयो भन्ने कुरा पनि
लास्ट इयरको मेमा चाहिँ म चाइनामा मलाई बोलाइएको थियो। त्यहाँ एसियाली सम्मेलन भएको थियो। त्यसमा पनि मलाई चाहिँ पोलिटिकल एडभान्समेन्टको विषयमा बोल्नलाई अवसर दिएको थियो। त्यो लिखित भाषण हो, त्यो 8 मिनट लामो। त्यहाँ पनि मैले चाहिँ पोलिटिकल एडभान्समेन्ट भन्ने कुरा पनि जबसम्म कुनै पनि मुलुकको जमिन अर्को मुलुकले उपनिवेश बनाएको हुन्छ, त्यहाँका जनताले राजनीतिक अधिकारको प्रयोग गर्न सक्दैनन्। त्यो कन्ट्री जसले चाहिँ कोलोनाइज गरेको हो, त्यो कन्ट्रीले जे भन्छ त्यो मात्रै मान्नुपर्छ। इन्डिपेन्डेन्टली त्यहाँका जनताले चाहिँ आफ्नो भोइस रेज गर्न सक्दैनन्। त्यस कारणले त्यो जमिन चाहिँ हाम्रो 60,000 वर्ग किलोमिटर जमिन जुन भारतको उपनिवेशमा छ, त्यो फिर्ता हुनुपर्छ भनेर मैले अन्तर्राष्ट्रिय समुदायलाई त्यहाँ पनि भनेको थिएँ कि।
अनि यसलाई चाहिँ अहिले जुन चाहिँ अहिले नेपालको भूभागहरू चाहिँ भारतले लिइरहेको छ, त्यसलाई चाहिँ कोलोनाइज भन्न मिल्यो होइन?
हजुर, उपनिवेश नै हो त्यो।
कोलोनाइज उपनिवेश।
बेलायती उपनिवेशबाट भारतीय उपनिवेशमा त्यो हाम्रो जमिन चाहिँ पर्यो। के तर के उपनिवेश ट्रान्सफर हुन्छ त? के तर के उपनिवेश ट्रान्सफर हुन्छ त?